ओइमा पोखरी चाहिँ हल्का फोहोर भएको छ। यहाँ बनेकै छैन, कम्प्लेन आइसक्यो, बनेपछि के गर्ने हो? यहाँ ढुङ्गासुङ्गा हानिदिन्छ अरे।
यो तलको यो ठुल्ठुलो ढुङ्गा सब उचालेर तल
ए यस्तो चाहिँ नगरिदिनु है, यहाँ यति मिहिनेत लागेको हुन्छ बनाउनलाई होइन। सी you again रे। Okay guys, see you again, again and again. यहाँ फोहोर फालिराखेको छ क्या यार, मान्छेहरू पनि है तमिज भन्ने नै छैन यार, यहीँ छ है। आज चाहिँ शान्ति डाँडामा होइन एउटा पोखरी छ, त्यहाँ पनि हेर्नु पर्ला है। नयाँ पोखरी बन्यो भनेको थियो, नयाँ त होइन होला, पुरानै होला, मलाई थाहा नभएको होला है। यहाँ जङ्गल छिर्दैौँ न यार। ओ ओ ओ ओ ओ ओ ओ ओइमा सो मेरो पार्किङ स्पट है यो चाहिँ गाई। अनि मेरो बस्ने ठाउँ है यो। कसो चाबी निकाल्नु गाह्रो भयो मलाई। सो यता साइडमा पोखरी एउटा बनाएको छ अरे, माथि हेरेर आउँ है। एउटा भ्यू पोइन्ट उता पनि छ, यहाँबाट चाहिँ भ्यू हेर्न मिल्थ्यो। अब यहाँ माथि त बुद्धको मूर्ति छ, एकदम बेस्ट पार्क है, मलाई चाहिँ फेभरेट लाग्छ यो ठाउँमा, म चाहिँ प्रायः नै आउँछु है। प्रायः आउँदा चाहिँ मान्छे हुन्थ्यो, आज चाहिँ खाली खाली छ है। सनसेट पोइन्ट त्यो भयो, हामी गइसकेछौँ। यता चाहिँ अब त्यो पोखरी छ है, एउटा सानो पोखरी। त्यो फ्ल्यागहरू है पुरा मन्दिर वरिपरि बाँधेको छ है। माथिबाट लग्यो भए चाहिँ दामी हुन्थ्यो, तर राख्ने के त होइन, अप्सनै छैन नि। यहाँबाट राइट साइडको है यहाँ लेखिरहेको रहेछ है, मायादेवी टेम्पल रे यता। सो एकचोटि हेरौँ, यता चाहिँ म गएको छैन है। सो मैले चाहिँ टेम्पल हेरेको छैन। अनि यहाँ चाहिँ पोखरी पनि छ भन्दै एउटा भाइ यहीँको थियो, अस्ति मैले लिफ्ट दिएको थिएँ, उसले भनेको अरे एकचोटि हेरिदिउँ न यहाँ भनेर है। दामी ठाउँ चाहिँ जस्ट घुम्न चाहिँ लायक रहेछ है। मन्दिरमाथि हो क्या यो ठाउँ चाहिँ लास्टै पिस छ है। अब भगवान् शान्ति डाँडा भनेर नाम राखेपछि होइन, भगवान् भएको ठाउँहरू चाहिँ अलवेज पिस नै हुन्छ होइन। मलाई त एकदम शान्ति दिन्छ दिने ठाउँ हो यो ठाउँ है। यहीँ हो र यो पोखरी त यतै रहेछ है। सो एउटा बेड जस्तो टाइपको छ, सिंहासन होला है। यहाँ बुद्ध भगवान् 7 पाइला हिँडेको, 1 2 3 4 5 6 7, 7 पाइला जन्मिने बित्तिकै 7 पाइला हिँड्नु भएको थियो अरे बुद्ध भगवान्। ओ पोखरी चाहिँ हल्का फोहोर भएको छ है। को उता तल पार्क पनि हेरिदिउँ भनेर है। सो दामी देखिरहेको छ यहाँबाट। पोखरी सोखरी माछा राख्नलाई रेडी भइरहेछ। सो जाने चाहिँ यही बाटो होला है। पछिदेखि यताबाट आउँदा पनि भयो, अनि शान्ति डाँडाबाट यता घुमेर आए पनि भयो। यो रोडमै पर्छ। नगरकोटबाट तल झऱ्यो भने चाहिँ यो रोडमा है।
यो आउटसाइड पनि घुम्नु मिल्ने रहेछ यता। वा, यो स्टेप राखिरहेको छु दामी लाग्यो मलाई। यहाँ चाहिँ टक्क माछा साछा पालन हुन्छ होला अब, होइन दाइ? कहिलेदेखि माछा हाल्नुहुन्छ नि?
खोइ अब टाइम लाग्छ होला।
लाग्छ। यो पार्कको नाम पनि शान्ति डाँडै हुन्छ कि?
शान्ति डाँडा।
ए, त्यही अट्याच हुने भयो नि त। अलिक दामी बन्यो। अरू के के बन्छ यहाँ दाइ? फुलहरू मात्रै रोप्ने हुन्छ कि?
फुलहरू रोप्ने, त्यो गार्डनहरू बनाउने।
फाउन्डेसन पनि छ जस्तो चाहिँ सर।
योहरू बन्दैछ तर
दामी है। बस्ने ठाउँ एक दुईवटा पनि बनाउनु पर्ला जस्तो होइन, काठकै चट्ट लाएर
यहाँ सबै भत्काइदिन्छ कि, भत्काइ हेर्नु न ढुङ्गाहरू।
भत्काइदिन्छ यहाँ। ल, यस्तो उपद्रव चाहिँ गर्नु भएन है। यहाँ मान्छेले कति मिहिनेत गरेर बनाउँछ होइन, एउटा पिसले शान्तिले बस्ने, हामीले घुम्ने बनाउँछ। यहाँ बनेकै छैन, कम्प्लेन आइसक्यो, बनेपछि के गर्ने हो? यहाँ ढुङ्गासुङ्गा हानिदिन्छ अरे।
यो तलको यो ठुल्ठुलो ढुङ्गा सब उचालेर तल फाल्यो।
ए, यस्तो चाहिँ नगरिदिनु है। यहाँ यति मिहिनेत लागेको हुन्छ बनाउनलाई होइन, यस्तो ठुल्ठुलो ढुङ्गा सबै फालिरहेको रे। अब त्यो पाइप साइपमा लाग्यो भने, त्यो मोटरहरूमा लाग्यो भने होइन।
यो वरिपरि थियो यो मसिन।
ए ल हेर्नु, कम्प्लेन आइसक्यो है केटा हो। यस्तो उपद्रव गर्नु हुँदैन कि, केही खराब हो बनाउनु सक्दैनौँ, बिगार्नलाई चाहिँ हामी फास्ट नै छौँ है। एउटा जानकारी यहाँ पाइयो होइन, यहाँ दाइले भन्नुभएको चाहिँ 80 रोपनी छ अरे है। त्यो सनसेट पोइन्ट जुन भनेको थियो नि हामीले अस्ति नै लगेको थियौँ नि तपाईँलाई, अनि बुद्ध पिस पार्क होइन, बुद्धको मूर्ति भएको एरिया, अनि उतापट्टि, अनि यो सबै होला होइन, यो यति गरेर 80 रोपनी जति छ अरे कि। दामी है, ठाउँ चाहिँ दामी हो। अब हेरौँ कति वर्षमा बन्छ।
बन्छ बिस्तारै।
बन्छ। ए तल चाहिँ के हुने हो यो?
यो पनि अब यहाँ पनि दुबो थापेर टक्कै यहाँ पनि अब हजुर यस्तै गार्डन सबै बन्छ।
ए फुलहरू रोप्ने होला नि, गार्डन टाइपको। सो गाइज, त्यहाँ मायादेवीको मन्दिर चाहिँ त्यही रहेछ, अघि हामी हेर्न आएको मूर्ति चाहिँ, तर बिगारिदिएको रहेछ, तल राखिदिएको रहेछ। हामीले बनाउनु त सक्दैनौँ होइन, हेर्न आउने हो, रमाइलो गर्ने हो, जाने हो कि। बनाएको ठाउँलाई चाहिँ बिगार्ने काम चाहिँ नगरिदिनु होला। बनाउनु एकदम गाह्रो छ, बुझ्नुपर्छ है गाइज। यता त केही छैन है दाइ।
छैन छैन, त्यति हो।
चाहिँ म फर्स्ट टाइम घुमिरहेको छु, रमाइलो चाहिँ लाग्यो है। सो एक वर्षपछि चाहिँ लगभग लगभग चाहिँ कम्प्लिट हुने अब कुरा छ। अब के कस्तो हुन्छ, बजेट कतिको आउँछ होइन, बन्दै चाहिँ रहेछ। मन्दिर चाहिँ त्यहीँ रहेछ, अनि माथि चाहिँ अलिकति माथि चाहिँ पोखरी छ, आर्टिफिसियलै हो, पानी ल्याउनुहुन्छ चाहिँ। उता पनि छ अलिकति, उता गयो भने पनि है। सो मूर्ति चाहिँ यता छ अरे मायादेवीको, हेरौँ कहाँ छ मूर्ति चाहिँ। बाबु, त्यो मायादेवीको मूर्ति भने उ त्यो सुताइरहेकोवाला हो क्या?
त्यो कुन चाहिँले भाग्दै
है, कति पैसा लागेको थियो होला है यो मूर्ति बनाउँदाखेरि, टाउको नै छैन यार, हेर्नु न ल। ओ
यो चाहिँ टुरिस्ट अङ्कलको हो। Thank you.
अहिले चाहिँ यहाँ एकछिन बसेँ है, अनि चिया सिया खाएँ। यहाँ भाइ एकजना चाहिँ चिनेको थियो, अस्ति भाइलाई मैले यहाँबाट तलबाट लिफ्ट दिइदिएको थिएँ। मान्छेलाई हेल्प गरिराख्नुपर्छ भन्छ नि होइन। सो म चाहिँ कस्तो नेचरको भनेको, मलाई कसैले लिफ्ट माग्नु पर्दैन, कोही बसिरहेको छ बस कुरेर भने म त्यही बाटो गइरहेको छ भने म चाहिँ भक्तपुरसम्म जाने, तपाईँ कहाँसम्म जाने, म छोडिदिन्छु भन्छु होइन। तर यो बाइकमा चाहिँ म अब भन्न छोड्छु, किनभने अस्ति पनि एकजनालाई लिफ्ट दिएको है, त्यो भिटुमा चाहिँ पछाडिको त्यो कभर हुन्छ नि, त्यो भाँचिदिन्छ कि पछाडि बस्नेले, धेरै घाटा लागिसक्यो त्यो बाइकमा चाहिँ मलाई। अब चाहिँ एक राइड माथि हानौँ, अनि फर्किँदा यही बाटो फर्किनु पर्ला। सी you again रे। Okay guys, see you again, again and again. यहाँ फोहोर फालिराखेको छ क्या यार, मान्छेहरू पनि है तमिज भन्ने नै छैन यार, यहीँ छ है। सुन्दर ठाउँलाई सुन्दर बनाइराख्नुपर्छ नि, छैन है। यहाँ चाहिँ बाटो काट्नु अगाडि चाहिँ गाडीको आवाज सुन्नुपर्छ, भाग्नु पनि पर्छ। सो अस्ति चाहिँ मैले लिफ्ट दिँदाखेरि यो भाँचिदिएको थिएँ कि, बनाएँ मैले, अनि धेरैचोटि भाँचिसकेँ है। त्यही भएर चाहिँ अहिले चाहिँ यसमा चाहिँ म लिफ्ट दिन्न, एफजेड आएकोलाई चाहिँ दिन्छु है। भाइले मलाई माथि मिठो चिया खुवाएर ल्यायो। अहिले चाहिँ म स्टप गरेर चाहिँ भ्लग इन गर्नु पर्ला है।
सो हजुरलाई आजको भ्लग चाहिँ कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ सपोर्ट गर्नु होला है। हजुरलाई मैले सान्दी डाँडातिर त धेरैचोटि घुमाइसकेँ, तर त्यहाँ चाहिँ पोखरी पनि रहेछ है। म पनि हालाकि आज मात्रै घुम्दैछु। राइट साइडबाट गयो भने चाहिँ राम्रो ठाउँ रहेछ। अनि त्यहाँ अर्को एउटा पार्क पनि बन्न लागेको रहेछ, जुन चाहिँ दामी छ, घुम्नको लागि बेस्ट छ। सो हल्का फुल्का घुमेर आइयो, मुड पनि अन गरियो है। सो हजुरहरूले पनि यस्तै अरू अरू ठाउँको भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ सपोर्ट गरिराख्नु होला, माया देखाइराख्नु होला। त्यही भन्दै आजको भ्लग यहीँ हुनुहुन्छ। ल सब love from Uden Vlogs, rider ride यो मन त हाम्रो नेपाली हो गाइस, जय नेपाल।